सम्पूर्ण अति नै आदरणीय, मेरो अति नै प्रिय आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा मेरा युवा मित्रहरू सम्पूर्णमा मेरो तर्फबाट हजुरहरूलाई नमस्कार अनि सेवा ढोग्छु।
अनेकौं असफल प्रयासलाई सफलतामा बदल्न र आइभीएफ द्वारा आफ्नै सन्तान पाउन सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ।
आज हेर्दा हेर्दै एक महिना बितिसकेछ। हामीहरू चुनावी दौडानमा घर दैलो कार्यक्रम गर्दै हिँड्दा लगायतका धेरै हामीले एकअर्कासँग बिताएका पलहरू, एकदमै जटिल सङ्घर्षपूर्ण दिनहरू, रातहरू, सबै कुराहरूलाई स्मरण गर्दै यो एक महिनामा हामीले एकअर्कासँग जसरी बितायो, जसरी एउटा सम्झन योग्य एउटा पलहरू बनायो, म त्यसका लागि हजुरहरू सम्पूर्ण मतदाताहरूलाई हामीहरूलाई विजय गराउनु भएकोमा एक एक मतहरू सुरक्षित राखेर एक विशाल मतान्तरले हामीलाई विजय गराउनु भएकोमा म तपाईँहरूलाई सर्वप्रथम त धेरै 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 धन्यवाद भन्न चाहन्छु। धन्यवादको आज सिलसिला जारी नै रहन्छ, धैर्य गर्नुहोला। मैले यस चुनाव सौहार्दपूर्ण वातावरणमा सम्पन्न भएकोमा निर्वाचन आयोगका टिमलाई मैले धन्यवाद भन्नै पर्छ भन्ने मलाई लाग्छ, किनभने यो चुनावमा कुनै पनि किसिमको घटना घटेन, एकअर्काप्रति गाली गलौज पनि भएन। हामीहरू एकअर्काको बाटो काट्दाखेरि पनि हामीले एकअर्कालाई हार्दिकताको साथ हामीले अङ्कमाल गर्दै उहाँहरूलाई हामीले हेलो गर्दै हिँड्यौँ। त्यही कारणले गर्दाखेरि म सम्पूर्ण निर्वाचन आयोगका पदाधिकारीहरू, अग्रजहरूलाई धन्यवाद भन्न चाहन्छु र अन्य पार्टीका उम्मेदवारहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवादको सिलसिला जारी नै रहँदाखेरि मैले छुटाउनै नहुने कुराहरू भनेको यस चुनावी अभियानमा हामीसँग हिँडिरहँदाखेरि हामीलाई भोक लागेको बेलामा खाना खुवाउनेहरू, हामीलाई पानी प्यास लागेको बेलामा पानी पिउनेहरू, हामीलाई पटक पटक तपाईँको स्वास्थ्यको के छ भनेर सोधिराख्नु हाम्रो शुभचिन्तकहरू, हजुरहरू जस्तै माया गर्नुहुने, स्वागत गरिरहनुहुने हाम्रा शुभेच्छुकहरू, हाम्रा आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णमा यस चुनावी अभियानमा हामीलाई जुन तरिकाले साथ सहयोग दिनुभयो, जुन तरिकाले माया दिनुभयो, हामीलाई चोट लाग्दाखेरि पनि आथा हुने खालको एउटा हामीलाई महसुसै नहुने खालको एउटा वातावरण बनाइदिनु भयो। म त्यसका लागि तपाईँलाई फेरि पनि मनबाट धेरै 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 धन्यवाद भन्न चाहन्छु। यहाँबाट हामीहरू वडा वडामा हिँडिरहँदाखेरि जुन तरिकाले हाम्रा अग्रजहरू, पार्टीका अग्रजहरूले वडा वडामा गएर आफ्ना शुभेच्छुकहरूलाई एक एक मत सुरक्षित गर्ने काम गर्नुभयो, म त्यसका लागि हाम्रो पार्टीका अग्रजहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवादको सिलसिला मैले जारी नै गरिरहँदाखेरि अलिकति धैर्यतापूर्वक सुनिदिनु होला, किनभने अलिकति लिस्ट लामो नै बनाएको छु। मैले विशेष गरेर धन्यवाद सम्पूर्ण युवा साथीहरूलाई र सम्पूर्ण अग्रजहरूलाई, अभिभावकहरूलाई पनि मैले गर्नैपर्छ भन्ने मलाई लाग्छ, किनभने यो तपाईँले जुन तरिकाको विश्वास देखाउनु भएको छ, जुन तरिकाको भरोसा गर्नुभएको छ, यस्तै विश्वास र भरोसा तपाईँले तपाईँहरूको प्रिय नेतालाई पनि गर्नुभएको थियो। अनि मलाई लाग्छ त्यो विश्वास र भरोसालाई उहाँले शिरमा जुन तरिकाले राखेर काम गर्नुभयो, जुन तरिकाले समृद्धतर्फ इलामको लागि काम गर्नुभयो, जुन तरिकाले सबै इलामेलीहरूको हितमा उहाँले काम गर्नुभयो, तपाईँलाई मैले त्यसका लागि पनि धन्यवाद दिनैपर्छ। किनभने वडा वडामा हिँड्दाखेरि, तपाईँहरूसँग भेटघाट गर्दाखेरि मैले पल पलमा उहाँलाई सम्झिएँ। मैले उहाँसँग बिताएका पलहरू, उहाँसँग चुनावमा हिँडेका पलहरू मैले पल पल सम्झेर मैले सधैँ भित्र मनमा भावुक भएर बस्ने खालको अवस्था थियो। म आज यहाँ उपस्थित भएर यहाँ मन्तव्य दिइरहँदाखेरि म बुवाको 1-1.5 वर्ष अगाडिको जुन चुनावी विजय सभा थियो, म मलाई त्यसको झलझली याद आइरहेको छ। बुवा यहीँ उभिएर बोलिरहनु भएको थियो। त्यस पश्चात 7 महिनापछि श्रद्धाञ्जली सभामा म यहाँ उपस्थित भएर उहाँलाई सम्झिँदै रुँदै म बोलेको मलाई अझै पनि सम्झना छ। तर जुन तरिकाको हौसला तपाईँले प्रदान गर्नुभयो, जुन तरिकाले तपाईँले मनोबल बढाउने काम गर्नुभयो, जुन तरिकाले तपाईँले अहिले हामीप्रति विश्वास देखाइरहनु भएको छ, त्यो अतुलनीय छ। त्यसलाई मैले कहिले पनि बिर्सन सक्दिनँ, त्यसलाई हाम्रो परिवारले कहिले पनि बिर्सन सक्दैन। त्यही कारणले गर्दाखेरि फेरि पनि तपाईँलाई मनबाट धेरै धेरै धन्यवाद भन्न मन लाग्यो। धेरै धेरै धन्यवाद। म यो भन्दै उहाँलाई सम्झँदै उहाँप्रति श्रद्धा सुमन पनि व्यक्त गर्न चाहन्छु र सँगसँगै आज जुन धरातलमा हामी उभिएर बोलिरहेका छौँ, यहाँ कम्युनिस्ट आन्दोलनमा हाम्रो अग्रजहरू, कम्युनिस्ट आन्दोलनको अग्रणीहरूले जुन योगदान र बलिदान दिनुभएको छ, रत्नकुमार बान्तवा र बम बान्तवा लगायत अन्य शहीदहरूलाई पनि म यहाँ सम्झेर उहाँप्रति श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। आज यहाँ उपस्थित भइरहँदाखेरि मैले सम्मान गर्ने कुरामा मैले छुटाउने नहुने कुरा के हो भने हाम्रो अग्रजहरूलाई मैले सम्मान व्यक्त गर्नुपर्छ भन्ने मलाई लाग्छ। हाम्रो अग्रजहरूको योगदान, हाम्रो अग्रजहरूको बलिदान, उहाँले बगाउनु भएको रगत र पसिनाको मैले यहाँ सम्मान गर्नैपर्छ, मैले स्मरण गर्नैपर्छ भन्ने मलाई लाग्छ। हामी जुन तरिकाले अहिले यो जुन ठाउँमा उभिएर म बोलिरहेको छु, त्यो व्यवस्था परिवर्तन नगरेको भए आज त्यो सम्भव हुने थिएन भन्ने मलाई लाग्छ। हामीले निरङ्कुश शासनसँग लड्यौँ, हाम्रो अग्रजहरूले व्यवस्था परिवर्तनका लागि लड्यो, सँगसँगै सबै पहिचानको हक अधिकार सुनिश्चित हुने संविधानका लागि लड्यो। त्यही कारणले गर्दाखेरि म उहाँप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। मैले यो किन जोडिरहेको छु त भन्दा अहिलेको आवश्यकता युवा हो, युवा हो भनेर मलाई अगाडि सारेको अवस्था छ। म प्रति उहाँले देखाउनु भएको विश्वासलाई म धन्यवाद भन्न चाहन्छु, म सम्मान व्यक्त गर्न चाहन्छु। हो, अहिलेको आवश्यकता युवा त हो, तर युवा सँगसँगै उहाँहरूको सम्मान, उहाँहरूको योगदानलाई सम्मान गर्दै उहाँहरूको अनुभव र तजुर्बालाई पनि हामीले स्मरण गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यही कारणले गर्दाखेरि मेरा अग्रज अभिभावकहरू, मेरा मित्रहरू, म सम्पूर्णमा यहाँ म आज भन्न चाहन्छु, अहिलेको आवश्यकता भनेको युवाको ऊर्जा त हो, तर अग्रजहरूको अनुभव र तजुर्बा हो। यसैको आशीर्वाद लिएर अब आउँदो दिनहरूमा उहाँहरूसँगैको हातेमालोमा उहाँहरूकै सल्लाह सुझाव र तपाईँहरूको भावना अनुरूप म अगाडि बढेर इमान र निष्ठापूर्वक काम गर्नेछु भनेर यहीँबाट बाचा पनि गर्दछु। हामीले यो सबैको कुरा गर्दाखेरि मैले अब यो काम गर्छु भनिरहँदा मैले अहिलेको युगको कुरा पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ। हाम्रा अग्रजहरूले, अभिभावकहरूले जुन तरिकाको व्यवस्था परिवर्तन र संविधान लेखनसम्मको काम गरेर पुरानो युग जुन चाहिँ व्यवस्था परिवर्तनको युग थियो त्यसले एउटा धरातल बनाइदिनु भएको छ। त्यो धरातलमा उभिएर अब हामीहरू युवासँग हात जोडेर अग्रजहरूको आशीर्वाद र तपाईँहरूको भावना अनुरूप तपाईँहरूकै साथ सहयोगले हामीले अब अवस्था परिवर्तन गर्नु छ, सामाजिक परिवर्तन गर्नु छ, आर्थिक समृद्धि ल्याउनु छ, नेपाललाई र इलामलाई समृद्धतर्फ लानुपर्नेछ भनेर म यहीँबाट सबैजनालाई आग्रह पनि गर्न चाहन्छु। त्यही कारणले गर्दाखेरि अहिलेको आवश्यकता त्यो मात्र नभएर अहिलेको आवश्यकता भनेको अब नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। नयाँ ढङ्गले भन्दाखेरि के हो त भन्दा म आफूमा चाहिँ के लागू गर्छु भने म कसैलाई नराम्रो देखाएर, म कसैलाई गाली गलौज नगरिकन, म कसैको दुष्प्रचार नगरिकन म आफूले काम गरेर देखाउने कुरालाई म सम्मान गर्छु, मलाई लाग्दैन। त्यही कारणले गर्दाखेरि अब बिना टिका टिप्पणी, बिना गाली गलौज, तपाईँहरूको भावना अनुरूप तपाईँहरूकै सरसल्लाहमा तपाईँहरूसँगै हातेमालो गरेर काम गरेर देखाउनु छ। 84को चुनावमा हामी घर घरै नपुग्नु पर्ने गरेर कामै देखेर उहाँले हामीलाई मत हाल्नेछ भनेर म यही भन्छु। र मैले छुटाउने नहुने कुरा मैले धेरै जसो मेरो मन्तव्यहरूमा मैले इन्द्रेणीको कुरा गर्ने गरेको छु।
इन्द्रेणीको सातवटा रङ कति राम्रो हुन्छ, कति सुन्दर हुन्छ, त्यस्तै हामी पनि आज यहाँ सबै जात जातिका अग्रजहरू, अभिभावकहरू, मित्रहरू सबै उपस्थित छौँ। हामी पनि कति सुन्दर छौँ। हामी सबै मिलेर यहाँ एकअर्कालाई साथ दिनका लागि उभिएका छौँ। हामी एकबद्ध ढङ्गले हाम्रो यो जुन अभियान छ, विकास निर्माणको अभियान, विकास निर्माणको आधार पर्ने अभियान, त्यो अभियानमा हामी एकजुट भएर अगाडि बढिरहेको देख्दाखेरि मलाई एकदमै खुसी लागेको छ। त्यही कारणले गर्दाखेरि अग्रज अभिभावकहरू, मेरा मित्रहरू सम्पूर्णमा म आग्रह गर्न चाहन्छु, धेरै भ्रामक र अफवाहमा नलाग्नु हुन म यहीँबाट आग्रह गर्न चाहन्छु। कुनै किसिमको मतभेद छ, भिन्नता छ भने त्यसलाई संवादले हामीले त्यसलाई सल्भ गर्न सक्छौँ। संवाद मार्फत हामीले त्यो मतभिन्न, जुनै पनि मतभिन्नतालाई हामीले त्यसलाई ट्याकल गर्न सक्छौँ। त्यही कारणले गर्दाखेरि मैले अघि नै पनि जोडिसकेँ, सबै पहिचानको हक र अधिकार सुनिश्चित हुने हामीसँग संविधान छ, हामीले संविधान प्राप्त गरेका छौँ। म यहीँबाट आज आह्वान गर्न चाहन्छु, तपाईँहरूको हक अधिकार कहीँ मिचेको छ भने म मेरो ल फर्मबाट तपाईँहरूको म फ्रीमा काउन्सिलिङ गरिदिन्छु, मुद्दा लडिदिन्छु म। त्यही कारणले गर्दाखेरि केही हक अधिकार तपाईँहरूको मिचेको छ भने त्यसलाई संवाद मार्फत हामीले त्यसलाई सुल्झाउन सक्छौँ। त्यही कारणले कुनै पनि अफवाहमा नलाग्न हुन यहीँबाट आग्रह गर्न चाहन्छु। यो सबै मैले आज यहाँ प्रतिबद्धता जनाइरहँदाखेरि मैले इमान र निष्ठाको कुरा गर्नैपर्छ भन्ने मलाई लाग्छ। तपाईँले देखाउनु भएको भरोसा र विश्वासको कदर गरेर तपाईँले दिनुभएको एक एक मतको मूल्याङ्कन हुने गरेर मैले काम गर्नै पर्छ भन्ने मलाई लाग्छ। त्यही कारणले गर्दाखेरि बुवाले देखाउनु भएको बाटो र उज्यालोलाई समाएर उहाँकै तरिकाले इमान र निष्ठापूर्वक मैले काम गरेर तपाईँलाई देखाउनु छ। त्यो सबै मेरै काममा आएको छ। त्यो काम गर्ने बेला म तपाईँलाई कहिले पनि सङ्कोच हुन दिने छैन, तपाईँलाई कहिले पनि पछुतो हुन दिने छैन। म यहीँबाट प्रतिबद्धता पनि जनाउँछु। र आज यति बोलिरहँदाखेरि तपाईँहरूको उपस्थितिले मलाई एकदमै भावुक बनाएको छ। यहाँ उभिएर बोलिरहँदाखेरि मलाई पटक पटक बुवाको सम्झना, बुवाले यहीँबाट उभिएर तपाईँहरूप्रति प्रतिबद्धता जनाइरहेको मलाई अझै पनि सम्झना छ, रिल जस्तो घुमिरहेको छ। त्यही कारणले गर्दाखेरि आज तपाईँहरू सबैमा यहाँ उपस्थित भएर बोलिरहँदाखेरि मैले एउटा कुरा छुटाउनु हुँदैन। तपाईँले जुन तरिकाले माया बुवालाई र हाम्रो परिवारलाई, हाम्रो पार्टीलाई दिनुभयो, बुवाले पनि हजुरलाई त्यसरी नै सधैँ माया गर्नुहुन्थ्यो। इलामबाट आयो भन्नासाथ जसलाई पनि जतिखेर पनि जुन समयमा पनि उहाँले तपाईँहरूलाई भेट्नुहुन्थ्यो, कुरा गर्नुहुन्थ्यो, बोलिदिनुहुन्थ्यो। त्यही कारणले गर्दाखेरि मेरो अग्रज अभिभावकहरू, मित्रहरू, तपाईँहरूका साना साना सुख दुःखको कुराहरूमा, तपाईँहरूलाई कानुनी सल्लाह चाहिएको कुराहरूमा, तपाईँहरूको नागरिकतामा तपाईँलाई सल्लाह सुझाव चाहिएको कुराहरूमा र तपाईँहरूको सरकारी कामकाजको कुराहरूमा सल्लाह चाहिएको कुराहरूमा, तपाईँहरूका साना साना सुख दुःखको कुराहरू सबैमा म समर्पित भएर तपाईँलाई सधैँ सेवा गर्नेछु। म तपाईँहरूको फोन उठाउनेछु, तपाईँहरूसँग कुरा गर्नेछु, तपाईँहरूसँग सल्लाह सुझाव लिएर तपाईँहरूको भावना अनुरूप अगाडि बढ्नेछु। र यति सबै भन्ने बेलामा, यो सबै काम गर्ने बेलामा तपाईँहरूको शिर कहिले पनि झुक्न दिने छुइनँ, इमान्दारितापूर्वक काम गर्नेछु। तपाईँले मलाई यो मौका दिनुभएकोमा म फेरि पनि धन्यवाद भन्न चाहन्छु। मेरा अग्रज अभिभावकहरूलाई पनि फेरि पनि धन्यवाद भन्दै योपालि विश्वास जित्ने मौका दिनुभएकोमा तपाईँहरू सबैजनालाई एक मुष्टमा धेरै धेरै धन्यवाद भन्दै म बिदा माग्न चाहन्छु। धन्यवाद।